प्रभु येशूको सुसमाचारमा विश्वास गरेर परमेश्वरमा फर्किनुभएका क्रिस्चियन जनहरू सबैलाई र यो भिडियो हेर्नुहुने सबैलाई जय मसीह छ, साथै अभिवादन पनि। हजुरको साथमा बडो आनन्दको गवाही र खुसियाली र हौसलाको गवाहीहरू लिएर आएको छौँ र हजुरहरूले यो भिडियो सुरुदेखि लिएर अन्त्यसम्म नै सुन्नुहोला। करिब 45 मिनट जस्तो पनि हुनसक्छ। र तपाईँ हामी जो क्रिस्चियन जनहरूले परमेश्वरमा प्रभु येशूको सुसमाचारद्वारा परमेश्वरमा फर्किनु भएकाहरूले कतिजना निराशा भइरहेको होला। हामी त परमेश्वरमा विश्वास गरेर, प्रभु येशूमा विश्वास गरेर परमेश्वरमा फर्केका छौँ, आफ्नै सृष्टिकर्ता परमेश्वरको सेवा आराधना गर्दैछौँ। तर खुसीको कुरा, हामी धेरै दुःख गर्छौँ तर रोग बिमारबाट हामी मुक्त हुँदैनौँ, चङ्गाई हुन सक्दैनौँ भन्ने धेरैजनाको प्रश्नहरू छ होला। मैले पनि शारीरिक क्षेत्रमा पनि देखेको छु र म पेन्टिकोस्टल मण्डलीद्वारा जीवन तामाङ र मण्डलीका एक प्रचारक पनि हुँ अनि प्रभु येशूको प्रकाश र दर्शन देख्ने व्यक्ति पनि हुन सकेको छु, उहाँले नियुक्त गर्नुभएको कारणले गर्दा। र हजुरहरूलाई हौसलाको लागि यो भिडियो अपडेट गरेर लगाएका थियौँ र 7वटा देशको पास्टर पास्टरनीहरूले शक्तिशाली मिराकलको चङ्गाई गरेको भिडियो लगाइदिएको छौँ। किनभने देवदेव भइरहेको बत्तीहरू चाहिँ निप्न नपाओस् र अझ चकिलो बल्ने हुन सकेको होस्, प्रभुको प्रकाशलाई खोज्न सकेको होस्, प्रभुको आत्मा, प्रभु येशूको आत्मालाई खोज्न सकेको होस्। यूहन्ना 14:23 भनेको छ, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु, हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भनेर 2025 पहिल्यै प्रभु येशूले बोलिराख्नु भएको थियो। उहाँ जब पृथ्वीबाट उचालिनु भयो, स्वर्ग जानुभयो, अनि स्वर्ग गएपछि उहाँ आत्मामा परिवर्तन भएर, आत्मामा शरीरले परिवर्तन होइन, आत्मा चाहिँ उत्रिनु भयो पृथ्वीमा। प्रेरित 22 अध्यायमा हेर्न सक्नुहुन्छ, प्रेरित पावल कहाँ ज्योति आएर उसको वरिपरि लोट्यो अरे, अनि ऊ पछारियो अरे। को हुनुहुन्छ प्रभु, प्रभु तपाईँ को हुनुहुन्छ भन्दाखेरि नासरतको येशू म नै हो, किन तिमी मलाई सताउँछौ, सुइरोमा लात हान्नु आफूलाई दुख्छ भनेर बोलेको उसले सुन्यो अरे। अरूले आवाज चाहिँ सुन्यो अरे, तर ज्योति चाहिँ देखेन अरे। भनेपछि उसले चाहिँ आत्माद्वारा चाहिँ स्वर्गबाट ज्योति उत्री आएको देखेको छ। स्वर्गबाट ज्योति उत्री आएको मैले देखेँ दर्शनमा भनेर लेखेको छ। 9 अध्यायमा पनि छ, तर 9 चाहिँ सर्टकटमा लेखेको छ फेरि, तैपनि 23मा पनि छ, 26मा पनि छ। त्यो कसरी मिलायो ठाउँ ठाउँमा त्यो उनीहरूले यो गर्यो होला, तर गवाही चाहिँ मलाई सत्य लागेको छ। अहिले म पनि प्रभुको ज्योति र पवित्र आत्माको आगोलाई देख्दैछु र तपाईँलाई मैले देखेको आगो, शरीरबाट देखेको आगो फोटो खिचेर राखेको छौँ, लेखेर पनि राखेको छौँ, अनि त्यो पनि म तपाईँलाई लगाइदिनेछु। मेरै आँखा, शारीरिक आँखाले देखेको आगो हो। अब आत्माद्वारा देखेको त मैले फोटो खिच्न पाएन, मैले मात्रै देख्ने कुरा हो र सत्यमा गवाही दिनुपर्ने कुराहरू हो। तर शारीरिकबाट देखेको चाहिँ मैले फोटो खिचेर राख्नु पाएँ मोबाइलबाट, र त्यो चाहिँ म तपाईँलाई देखाउँछु। तर तपाईँहरूले त देख्नु मुस्किल छ। जब मलाई त मैले दुईवटै कुरोमा चाहिँ मैले परमेश्वरको वचनलाई पढेर बुझेर मैले छोडेको थिएँ। प्रभुको राज्यमा म पुग्नै पर्छ। स्वर्गको राज्य रहेछ मान्छेको लागि बनेको, र जो सत्यमा जिउँछ, पवित्रमा जिउँछ, उसको लागि स्वर्ग रहेछ। जो सत्य र पवित्रमा पुग्नु सक्दैन, प्रभुको दर्शन र पवित्र आत्माको दर्शनलाई देख्न सक्दैन, पवित्र आत्माले हाम्रो आत्मालाई चलाउनु सक्दैन, तब उसको लागि धेरै कठिनै छ स्वर्ग देख्नुको लागि। तर म चाहिँ देखेरै छोड्छु।
भन्ने खालको थियो मेरो चाहिँ योजना। प्रभुलाई पाएपछि, प्रभु यीशुलाई विश्वास गरेपछि उता मैले बाइबलको वचन पढ्न थालेँ। स्वर्गको कुरा बताइएको रहेछ, नर्कको कुरा पनि बताइएको रहेछ हो। अनि प्रभु यीशु चाहिँ स्वर्ग जाने सिँढी पो रहेछ। फेरि यूहन्ना 4:14 1-2 देखि लिएर 6सम्म गर्दा बाटो सत्य र जीवन म नै हो, म तर बाहेक कोही पिता कहाँ जाने छैन भनेछ। अनि त्यो वचन पढेपछि चाहिँ अरे प्रभु यीशु त स्वर्ग जाने सिँढी पो रहेछ त। ल, तर के चाहिँदो रहेछ फेरि? त्यति मात्रै भयो त, विश्वासले मात्रै भयो, सेवाले मात्रै भयो, भएन नि। परमेश्वरले पवित्र तुल्याउनुको लागि यो कुरा चाहिँ नखाऊ भनेर भनिदेऊ भनेर लेखिएको रहेछ। त्यो वचनलाई मैले थाहा राखेँ। पढ्दै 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 मैले यूहन्नाको प्रेरितसम्म मैले पढेँ, कम्प्लिट पार गरेँ। फेरि चित्त बुझेन मलाई, त्यो वचनले फेरि मैले रिसिभ गर्नु मन लाग्यो फेरि। अनि एटेम्प गरेँ मैले, तर 4 वर्ष 5 वर्ष चाहिँ लाग्यो त्यो वचनलाई एटेम्प गर्नुको लागि। अनि पालन गरेपछि उता त प्रभु येशू सपनामा आएर फिलिपी 3 अध्याय पढ भनेर भन्नु थाल्नुभयो। सपनामा आउने येशू प्रभु हुनुहुँदो रहेछ। फिलिपी 3 अध्याय पढ भने 12:30 बजी राति उठेर घुँडा टेकेर प्रार्थना गरेर फेरि सुतेको थिएँ म। अनि सुत्दाखेरि चाहिँ सपनामा प्रभु येशू आउनुभयो, बाइबल खोल भनेर बाइबल खोलेँ, फिलिपी 3 अध्याय पढ भनेर फर्केर जानुभयो। अनि के रहेछ फिलिपी 3 अध्याय, बिम्झेर स्पष्ट थाहा भयो, आत्मामा देखा पर्नुहुने येशू सत्यको येशू हुनुहुन्छ भनेर मैले प्रुभ गरेँ र सेम टु सेम येशू नै छ। अनि पढेँ, पढ्दाखेरि फिलिपी 3:7 वचनले क्लेम गरेँ मैले। त्यो वचन क्लेम गर्दाखेरि 7 र 8 मैले मोबाइलमा खास गरी मैले चाहेर त होइन, तर मैले क्रिस्चियन गीत भर्नु लगाएको थिएँ कम्प्युटरमा लगेर, क्रिस्चियन भाइ नै थियो। अनि भाइ यो क्रिस्चियन गीत भरिदियो, लगभग 70-80वटा, कति लाग्छ म दिन्छु पैसा भनेर भनेको, उसले भरिदियो, 100वटा भरिदियो। दाजु अब छान्नु भ्याएन, अब यो अन्य जातिको गीत पनि छ, छानेर राख्नुहोस् न ल भनेर भन्यो। अनि यसो विजयहरू गऱ्यो, अब ठिकै छ, हुन्छ हुन्छ भाइ म छान्छु नि भने। अनि छान्दा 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 हो बल्ल बल्ल कम्प्लिट गरेर छानिसकेँ। भिडियो पनि फ्याँकेँ, गीत पनि फ्याँकेँ, येशू ख्रीष्टको मानव महिमाको गीत र अडियो वचन मात्रै राखेको थिएँ। अनि त्यो नखाऊ भनेको कुरा पनि मैले बन्द गरिसकेको थिएँ। अब म खाँदिनँ, म स्वर्ग जानै पर्छ, मेरो आत्मा प्राण छ, आत्मा र प्राण चाहिँ प्रभु येशूको राज्यमा पुग्नै पर्छ। अनि संसारमा रहन्जेल पनि मैले जस्तोसुकै बिमारी प्रार्थना गर्दा चटचटी निको हुनुपर्छ भन्ने खालको म चाहिँ शक्तिको खोजीमा बसेँ। यसरी परमेश्वर येशूबाट खुसी पारेर र म शक्ति कमाउँछु भनेर तिर लागेँ। चट्टै छोडेको 22 दिनमा त ए कस्तो कस्तो बिमारी निको पार्ने हो, रुँदै पछारिँदै बसेको भाइलाई 2 मिनट प्रार्थना गर्दा चट्टै मैले उचालेको, म आफूले उचालेको होइन, यो त प्रभुको गवाही दिएको, मैले प्रभुलाई उचालेको हो। मैले फेरि यो कतिपय विश्वासी भन्दाखेरि प्रभु येशूको गवाही बताउँदाखेरि प्रभुले हाम्रो आत्मामा के गर्नुभयो, आत्मालाई लगेर देखाउनु भयो, प्रभु प्रकट भएको कुरा देखाउनु भयो पवित्र आत्माले भन्ने कुराहरूको गवाही दिँदाखेरि चाहिँ आफूलाई उचाल्नु हुँदैन, प्रभुलाई उचाल्नुपर्छ भनेर अहिलेको क्रिस्चियन विश्वासीले यति मात्रै जान्दछ भन्नु। कसैले घरको प्रार्थनामा, बेलुकाको प्रार्थनामा, बिहानको प्रार्थनामा पवित्र आत्मा सधैँभर साथमा बोकेको छ। र बेलुका बिहानको प्रार्थनामा, डिभिजनको प्रार्थनामा, वर्षिप आराधना प्रार्थनामा अब आत्माद्वारा देखाएको कुरा त अरूले चाहिँ देख्दैन होइन। अनि देख्ने सत्यद्वारा बताइनुपर्छ। अनि डर भए चाहिँ नरकको कुरा डर राखेर चाहिँ डर भएमा बताउनु पर्ने कुरा, झुटो गवाही नदिई भनेको यो मत्ती 19:17। त्यसले गर्दा सत्यद्वारा बताइनुपर्छ। अनि त्यो गवाही चाहिँ बताउँदाखेरि चाहिँ अरू त्यो नदेख्नेले चाहिँ फेरि के भन्छ, आफूलाई उचाल्नु हुँदैन भन्छ फेरि अगुवाले पो फेरि पनि। अनि त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने उनीहरूले नि छरेको बिउले मौलाएर आउँदछ। मौलाएर आउनु भनेको अब मकैहरू मजाले मल पुग्यो भने त कालो न कालो भएर मजाले आउँछ, ठस ठुल्ठुलो भइदिन्छ है। त्यसरी मान्छे पनि पवित्र आत्माद्वारा मौलाएर आउँदाखेरि चाहिँ गवाही स्पष्ट निस्किन्छ। कोही बिमारी थियो, बिमारी बेलुका प्रार्थना गरिरहँदाखेरि लगेर सट्ट बिमारले देखाइन्छ। मेरो फुपूले देखाउनु भयो, म बेलुका प्रार्थना गरिरहेको थिएँ, फुपूको कुन हात दुखेको मलाई थाहा थिएन। अनि एकैचोटि मलाई फुपूको घरमा पुर्याइदियो, दैलोमा बिहाइदियो। दैलोमा पुगेर मैले भित्र हेर्दाखेरि फुपू चाहिँ हात यसो गरिराखेको रहेछ। पवित्र आत्माले भन्यो उसको हात दुख्दैछ भनेर यति मात्रै भन्यो मलाई। अनि यसो ओके I receive, हो मैले रिसिभ गरेँ।
म भोलि सोध्छु भने। अब म पनि नयाँ नयाँ छु, अगमबानी कुराहरू साह्रै मैले बुझ्नु ज्ञानहरू माग्दैछु म पवित्र आत्मासँग। अनि भोलिपल्ट फोन लगाएर सोधेँ मैले, फुपू तपाईँको हात कुन दुख्यो मलाई थाहा छैन, तपाईँले मलाई भन्नुभएको पनि छैन, कसैले भनेको छैन, तर म तपाईँलाई भन्छु मिलाउ ल, मिलाउ, म बताउँछु, तपाईँ मिलाउ है भनेको हुन्छ अरे। तपाईँको दाहिने हात दुख्दो रहेछ हो, पवित्र आत्माले देखाएको छ नि मलाई त, त्यो अनुसार मैले सोध्नु पऱ्यो कन्फर्मको साथले, तपाईँको दाहिने हात दुख्दो रहेछ हो भनेको हो, दाहिने नै दुख्छ अरे। अनि माथि टाउकोमा लाँदा सन्चो हुँदो रहेछ, तल झार्दा चाहिँ साह्रो दुख्दो रहेछ तपाईँलाई हो भनेको हो, साइला त्यस्तै हुन्छ भने मैले साइला हो भने। ए पवित्र आत्माले तपाईँलाई माया गर्दै हुन्छ, उहाँले माया गर्नुहुँदा चाहिँ कसैको व्यक्तिको साथमा रहेर देखाउनुहुन्छ त भनी यो कुरा भएर जाँदाखेरि चाहिँ भोलिपल्ट गएर मैले प्रार्थना गरिदिएँ, उहाँको हात चङ्गाइ भयो। कान्छा काकाको हात पनि पछाडि एक हप्ता पछाडि जस्तो मलाई खोज्दा खोज्दै आइपुगेको छ, उसको पनि हातै दुख्ने। अनि फेरि म पनि ठिक्कै फुपूको घरमा, यो होइन त्यही दिन म फुपूको घरमा पुग्नु, फुपूलाई प्रार्थना गर्नु पुग्नु, कान्छा काका पनि त्यहीँ आइपुगेछ फेरि। अनि लु न साइला मेरो पनि हात दुखेर मलाई साह्रै पारेको छ, हातले कामै नदिने भयो भनेर भने। अनि त्यहीँ समातेर मैले प्रार्थना गरिदिएँ, प्रभु येशूको नाउँमा प्रार्थना गरेँ, दुईजनाले चङ्गाइ पायो। यस्तो हात दुख्नेहरू अरू पनि धेरै थियो, तिनीहरूलाई पनि चङ्गाइ गरेँ प्रभु येशूको नाउँमा। मलाई साह्रो पर्दैन, म 2-3 मिनट प्रार्थना गर्छु प्रभु येशूको नाउँमा, छोएर प्रार्थना गरिदिन्छु, बस कम्प्लिट। त यसै यसै कामहरू भएर आएको कुराहरू छ। अनि यो गवाही बताउँदाखेरि उनीहरूले चाहिँ मन पराउँदैन रहेछ। अनि अस्ति मात्रै मैले भर्खर एकजना बहिनीलाई मजाले सम्झाएँ, अनि म त त्यो गवाही दिने थिएँ, आफूले उच्च पार्नु हुँदैन भन्यो भने। अब मण्डलीहरूले अब प्रभुबाट देखेको प्रकाश, सङ्घाइ गरेको कुराहरू गवाही बताउँदाखेरि अब आफूलाई उचाल्नु हुँदैन भने त हामीले प्रभुलाई उचालेर पाएको वरदानहरू हो। अनि पाएको वरदान चलाउँदाखेरि यसरी गवाही आएको छ, निश्चिन्त छ। अनि त्यो बताउँदाखेरि चाहिँ कसरी हामीले आफूलाई उचालेको हुन्छ? हामी त प्रभुको आत्मा र पवित्र आत्माले चाहिँ यो काम गर्नुहुन्छ है भनेर त्यो गवाही दिने काम हो। त्यसले गर्दा तपाईँले चाहिँ कोही मण्डली, तपाईँको मण्डलीले मैले बेलुका प्रार्थना गर्दा यो दर्शन देखेँ, यस्तो देखेँ, आराधना वर्षमा देखेँ, सपनामा देखेँ, अनि यो म कोही बिमारी देखेँ, कोही मण्डली देखेँ, कोही स्वर्ग देख्यो भनेर गवाही दिँदाखेरि तपाईँले आफूलाई उचाल्नु होइन, प्रभुलाई उचाल्नुपर्छ भनिदिँदाखेरि ऊ चाहिँ लचक्कै हुन्छ। फेरि मैले त आफूलाई पो उचालेछु भनेर लचक्कै हुन्छ। फेरि फेरि उसले गवाही निकालेर ल्याउँदैन, देखेको गवाही पनि उसले लुकाएर राख्नुपर्ने कुरा हुन्छ। भनौँ त अब आफूले उचालेको हुँदो रहेछ, कहाँ भन्ने भन्ने कुरा आउँछ। त्यसो हुँदाखेरि बहिनी तपाईँ मण्डलीको अगुवा रहेछ, तपाईँले त्यसो भन्नुहुन्छ भने तपाईँले छरेको बिउ चाहिँ व्यर्थै छ। तपाईँले छरेको बिउले चाहिँ त्यो बिउले काम गर्दै जाँदाखेरि चाहिँ मौलाएर आउँछ। मौलाएर आउनु भनेको मान्छेको आत्मा मौलाएर आउनु भनेको चाहिँ पवित्र आत्माले काम गर्दै जाँदा पवित्र आत्माले देखाउने कुरा हुन्छ। अनि गवाही दिँदा आफूले उचाल्यो भनिहाल्छ। त्यसो त तपाईँले बिउ छर्नु छर्छ, तर आफैले के गर्छ, घमण्ड बढाएको कारणले गर्दा अनि त्यो दियाबलसको घमण्ड बढाएर चाहिँ उनीहरूको आत्मालाई निभाइदियो, दर्शनलाई निभाइदियो, दर्शन बताएको कुरा मन पराएन। अनि यसै हुँदै जाँदाखेरि चाहिँ आत्माको काम मण्डलीमा हुनु पाउँदैन, पवित्र आत्माको काम हुनु पाउँदैन। यसले गर्दा निसन्देह आफ्नै मण्डलीहरूलाई चुप नपार्नुहोस्, प्रकाशमा उतार्नुपर्छ। तपाईँ प्रभु येशूको सेवक हुँ म भन्नु चाहन्छ भने त्यसो हो, दियाबलसको हो भने खाँचो छैन। दियाबलसको घमण्ड बढाउनु, जसले भएका दियाबलसलाई ठुङ्नु मार्नु काम यो हो। कुरा सल्लाह यही दियो। त्यसो हुँदा त्यसो गर्नु हुँदैन र कन्फर्म साथले जाँदाखेरि आत्माको बारेमा कामहरू हामीले स्पष्ट जान्न सकिन्छ। प्रिय मण्डलीहरू, जान्न सक्नुहोस् तपाईँले पनि। र अब हामी हेरौँ, तपाईँलाई खुसी र आनन्दको बारेमा मैले अब मेरो बारेमा गवाही अलिकति बताएँ, अरू पनि छ, एउटा कुरा म हल्का बताउँछु। पछाडि त्यसको जुन चाहिँ प्रभु देखा पर्नुभयो मलाई यूहन्ना 14:23-21 वचनमा, जसले मलाई प्रेम गर्छ त्यस म आफूलाई त्यसमा प्रकट गर्नेछु भनेर प्रभुलाई देख्नु भएको कुरा चाहिँ उहाँले बोल्नुभएको भविष्यवाणी अहिले पहिले बोलिराख्नु भएको छ, पछाडि दिनमा म यिनीहरूकोमा देखा पर्छु भनेर।
यूहन्ना 16:22 पनि पढ्नुहोस्, म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूको हृदय आनन्दले भर्नेछ भनेको छ। अनि यो कारणले हामी कवि सिधै भन्छ, त्यसको 15 दिन जति पछाडि सपनामा आएर फेरि मलाई पछाडिपट्टि ढाडमा दागतेल लगाएर टक्कसँग म निको भर्न आएको भने दागतेल लगाएर सक्कसँग लगाइदिनु भयो। अब निको हुन्छ ल भन्नुभयो, गएँ, जानुभयो। अनि बिहान रुममा गएर नुहाउँदाखेरि सरेन, नभए पेट्रोल हातमा लगाउँदा सर्छ नि, सर सर दुख्छ नि, हो त्यस्तै नै हुन्थ्यो। साह्रो अलिकति साह्रो पर्थ्यो मलाई, तर दुख्नु छोड्यो। 2025 भयो अहिले, 25मा पनि छैन दुख्ने। यसै गरिकन तपाईँहरूको पासमा पनि यो गवाईहरू पुग्न सकेको होस्, हर्षितले रमाउन सकेको होस् भनेर गवाई बतायो। र अब हामी सरासरी यस भागमा जाउँ, चङ्गाइको बारेमा। हेर्नुहोस्, क्रिस्चियन मण्डलीमा केले कमी भयो है? कतिसम्म हामी देख्छौँ अगुवाहरूले हात राखेर प्रार्थना गर्दा पातुन्जेल छिरुन्जेल मजाले कराएर प्रार्थना त गरिरहेको छ, तर चङ्गाइ पाइरहेको छैन। किन भने पवित्र आत्माको उपस्थिति र नाउँमा मात्रै गरेको श्रेणी नाम मात्रै हुन्छ। त्यसले गर्दा भित्र पवित्र आत्मा बोकेको छ भने पवित्र आत्माको शक्तिद्वारा गरिएको सेवकाई चाहिँ यस प्रकारको हुँदो रहेछ। पावरफुल मिनिस्ट्री, शक्तिशाली। त्यस कारणले गर्दा अब हेरौँ हामी चङ्गाइको बारेमा र अनि पछाडि म तपाईँलाई बताउनेछु फेरि।
अब म यहाँबाट एकैचोटि प्रार्थना गर्नेछु। या अचम्मको काम भइसकेको छ। आउनुहोस् है, आउनुहोस् है, अगाडि आउनुहोस्, सब अगाडि आउनुहोस्। अब आश्चर्यको काम खोज्नुभन्दा पनि तपाईँको हृदय बाँच्नु ठुलो कुरो हो। यीशुमा चङ्गाई छ, यीशुमा छुटकारा छ, यीशुमा शान्ति छ, यीशुमा सब थोक छ। हात उठाउनु, अभिषेक, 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 अभिषेक। आउँदैछ। पक्कै हो?
हो।
साँच्चै हो?
यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू।
कति भयो हात चलेको?
अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ मलाई।
अहिले ठिक भयो?
ठिक हुँदैछ अहिले।
देख्यो?
I was afraid of bring the fear.
दुष्टले डराउँछ।
Evil.
मलाई पनि मुटु रोग भएको 12 वर्ष भयो।
कति भयो यस्तो भएको? अनि तपाईँ यहाँ आएर अहिले के भयो?
अहिले चाहिँ यहाँ आराधना अगुवाई हुँदा हुँदै चाहिँ मलाई एकदमै बाक्साभित्र बसे जस्तो भयो। अनि कानहरू पुरै बन्द भयो। म घोडा टेकेँ, आराधना गर्दा गर्दै घोडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको थियो। भरे एकदमै चङ्गाइको महसुस भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया।
अनि नमस्कार।
Receive that! Receive that fire! Anointing, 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 anointing. पूरी तरह आ रही है। Receive, receive, receive. ये तेरे ऊपर आ रहा है मोनिका, रिसीव कर। आंखें खोलो, receive कर। Receive, receive anointing, receive anointing, anointing. ये ले, टच, ये ले, टच, ले ले, ले ले यीशु। ये ले, टच, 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 फायर। ओ ओ ओ ओ, आने दे, आने दे उसे अपने ऊपर, आने दे उसे। ऑनलाइन रिसीव कर। अनॉइंटिंग, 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 अभिषेक आए, अनॉइंटिंग, अनॉइंटिंग। ये तुझे नया कर दे, ये तुझे नया कर दे, ये तुझे
In the precordial area. So this was the stab wound was here, but you see it's been sutured. They put a urinary catheter. After the catheter was removed, he lost the ability to urinate on his own. He became incontinent. Napkin, his baby's diaper.
I believe.
She was involved in a motor vehicle accident in January last year. She was a passenger in the vehicle, and she says in the accident she sustained a fracture of 4 ribs on the right side.
4 ribs?
4 ribs were broken on the right side, yeah. And also a fracture to her thoracic spine. So now she's got constant pain. The reason she's sitting like this is that it looks like it was stitched fairly recently.
So this is recent, right?
Yes.
Because I can see it.
Yes, the blue.
This blue thing.
As the man of Jesus.
A solution. The traditional healer is to help him. That he wants Jesus now.
Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Glory to Jesus. Thank you,
Now. It is time now for your deliverance and your family's deliverance. I break every generational curse off of you.
16 आयत में हम पढ़ेंगे, तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है। मैं इस योग्य भी नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस, जीसस, जीसस। बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है। ले लो, रिसीव। दूंगा। Catch fire!
हेर्नुहोस् त, झन् अब तिखारिएर के के भयो भने नि डरको छैन। आत्मा तपाईँहरूले पाउनु भएको छ र कसैको लागि के गर्नलाई डर लाग्छ भने चाहिँ झुट्टो हो त्यो। तपाईँले पवित्र आत्मा पाएको छैन, पवित्र आत्मा पाउनै भएको छैन। हिजो लगाइन 3 जना कोरोना पोजिटिभलाई यो मान्छेले हात राखेर प्रार्थना गरेको, उनीहरू भागेर आएको। यहाँ समातेर के को सर्छ, के को इन्फेक्सन, खै त जाति भयो त यीशु भनेर ल हेर्नु त अब होइन। हेर्नुहोस् तपाईँले, प्रभु सरी भन्नुहोस्। पवित्र आत्मा चाहिँ डरको आत्मा होइन है, साहसको आत्मा हो। भरेर अहिले त झन् अब तिखारिएर के के भयो भने नि डर छैन भने नानी दियो चिसो न चिसो हुँदो रहेछ, कक्रक्कै परेको, एउटा त्यो कात्रोले त बेरेको हो भनेर भनेको चाहिँ मलाई पक्का थाहा छ। यसो गरेर त्यति भन्दाखेरि चाहिँ मेरो आँखा बन्दै छ, त्यो नानीको खुट्टा लरक्क हल्लियो क्या। म त तर्सिएछु अथवा मेरो ध्यानै भङ्ग भयो। भुलुक्क आँखा खोलेछु मैले, हेरेको त त्यो नानी त आँखा टुलटुल घुमाइ पो रहेछ, खुट्टा त अघि सिधा थियो लरक्कै पो भएछ, सिधा थियो नि यसो भएछ होइन। यसो राम्रो हेरेर के भयो यो, मरेको भए त ठिकै छ त, फेरि मान्छे त नानी त ठिकै छ। त्यो आमा चाहिँ र बाउ चाहिँ रोइरहेछ रोइरहेछ। मलाई मार्नुको लागि आउनेहरू चाहिँ सबै डन्ठा बोकेर यसरी यसो उनीहरूलाई हेरेको, उनीहरू पनि हेरेको हेरेको स्ट्याचु भएर बसिरहेको छ। हो दाइ, तपाईँको नानी त ठिकै छ त। हतार हतार उनीहरू बुढाबुढीले आँखा खोलेर हेरेको त नानी त टुलटुल हेरिरहेछ। लु लिनुहोस्, नानी त ठिकै रहेछ त भने। अनि उनीहरूलाई थाहा भयो नि प्रभु यीशुले ठिक भयो, मरेको हो नि त, सर्टिफिकेट छ। अनि यति साह्रो खुसीले रुयो क्या। अनि मैले त्यो मलाई मार्न आउने दाजुभाइलाई भने, हो दाइ नानी त ठिकै रहेछ त, मैले प्रभु यीशुले ठिक पाऱ्यो भनिनँ नि, फेरि ठिकै रहेछ त ऊ भनेर। होइन होइन भाइ, हामीलाई थाहा भयो नि तिमीले छुँदै त्यो नानी हल्लिएको, तिम्रो यीशु चाहिँ नि साँच्चै तिमीले भनेको छ नि, यीशु चाहिँ साँच्चै सत्य रहेछ भाइ। लु आजसम्म चाहिँ हामीले हाम्रो देउता देवीले चाहिँ यस्तो गरेको चाहिँ हामीले देखेन भाइ, तिम्रो यीशु चाहिँ एकदम पक्का रहेछ। तिमी त त्यसै हामीले पागल भनेको त तिमी आज उसको ज्ञानमा पो तिमी त यस्तो भएको रहेछ त, र साँचो कुरो रहेछ भाइ। लु अब चाहिँ कसरी हामी पनि इसाई हुनुपर्ने हो, बनाइदियो भाइ हामीलाई इसाई पो भन्छ होइन। अनि एक्साइटेड भइराखेको छ होइन, यसलाई छोड्दैन भाइ हामी भन्दैछ। आमामामा उनीहरूको एक्साइटेड, तँलाई कसरी बप्तिस्मा लिएको थियो तैँले, त्यही अनुसार गरिदिए भन्न थाल्यो। हो लगेर पास्टर पनि होइन के पनि होइन, 40 दिनको विश्वासी त हो होइन, 40 देखि चाहिँ अलिकति माथि पुगेको थियो।
जताततै भन्छ नि खास गरी हो कि।
हजुर।
अब मर्कूस 16 अध्यायको 16 देखि 18 पदसम्म हेऱ्यो भनेदेखि जसले विश्वास गर्छ, जसले विश्वास गरेर बप्तिस्मा लिन्छ, त्यसले नयाँ भाषाहरू बोल्छ, सिद्ध भनेको छ।
हजुर।
आज किन चङ्गाइ भइरहेको छैन, किन मान्छे बोल्दैनन् भन्दाखेरि मान्छेहरूले पवित्र आत्मालाई त्यसरी प्राथमिकता दिएकै छैन, पवित्र आत्माले दिएको त्यो दान वरदानलाई लिएकै छैन। त्यसले गर्दाखेरि त्यो अचम्म कामहरू भएको छैनन्। अनि आफ्नै के भन्छ, आफ्नै पाराको आफ्नै प्रकारको ओपिनियनहरू बाँड्दै त्यसरी रोकिएको छ। मान्छे त खास गरी विश्वासी हो भने नि बोल्नै पर्छ क्या।
हजुर, हामी हेर्छौँ भने जब पेन्टेकोस्टको दिनमा जब पवित्र आत्माको आगमन भएको छ नि, होइन, अप्पर रुममा।
हजुर।
अनि 120 जना चेलाहरू बसिरहेको थियो, तब उनीहरू पवित्र आत्माले भरिए भन्छ प्रेरितको 4 पदमा। तर उहाँ त्यहाँ लेखेको छ कि उनीहरूले अन्य भाषा बोले भनेको छ, होइन? अनि पवित्र आत्माले भरेको व्यक्तिले चाहिँ अन्य भाषा बोल्नै पर्छ, हामी हेर्छौँ नि बाइबलमा।
हजुर, हजुर।
होइन, प्रेरितको 4 आधारित हामी हेर्छौँ भने।
आत्माले उच्चारण गरे अनुसार उनीहरूले बोले भनेको छ। As the Spirit gave them utterance. यसमा चाहिँ मान्छे के कन्फ्युज हुन्छ भनेदेखि तिनीहरूले अर्कै मान्छेको भाषाहरू बोले भन्ने प्रकारको त्यस्तो गर्ने गर्छन्, तर as the Spirit gave them utterance, पवित्र आत्माले उच्चारण गरे बमोजिम उनीहरूले बोले।
कति यस्तो जमत पनि छ कि पवित्र आत्माले हामी भरेको छौँ, तर अन्य भाषा बोल्नुपर्छ भन्ने पनि होइन भन्ने पनि छ नि।
पवित्र त्यो त मान्छेले रोकेको हो त्यो त।
हजुर।
त्यो त मान्छेले रोकेको हो, आफ्नै अगुवाहरूले पनि रोकेको हुनसक्छ। हो, त्यस्तै खालको टिचिङले त्यो बोल्नै पर्छ भन्ने छैन भनेर भन्छ, तर बाइबलले त त्यस्तो भनेको छैन त।
जब पवित्र आत्माले, हजुर।
When they were filled in the Holy Spirit, they spoke in tongues.
हजुर।
As the Spirit give them utterance भनेर भन्छन्। अनि प्रेरितको पुस्तक 19 अध्यायमा पनि जब पावल त्यहाँनिर आइपुगे, के तिमीहरूले
पवित्र आत्मा पायो?
पवित्र आत्मा पायो भनेर सोद्धाखेरि तिनीहरू पवित्र आत्मा भनेको त हामीले सुनेको छैन भन्छ।
हजुर।
अनि जब पावलले त्यहाँनिर प्रार्थना गरे, हात राखेर प्रत्येकले त्यहाँनिर भरेको छ। प्रेरित 10 अध्यायमा पनि 46-27मा पनि पत्रुस आएर परमेश्वरको वचन बोल्दा बोल्दै त्यो अन्यजाति घरानामा कर्नेलियस घरमा पवित्र आत्मा परमेश्वरलाई प्रशंसा गरेको छन् उनीहरू।
ओर्लिनु भयो।
त्यस्तो छ, बाइबलले कहीँ पनि रोकेको छैन। रोक्ने त यही लिडर्सहरू हो, मान्छेहरू नै हो।
हजुर, प्रेरित 10मा, प्रेरित 19मा होइन, जब पावलले हात राखेको छ, उनीहरूले पवित्र आत्मा पाएको छ, अनि उनीहरूले के गरेको छ, पवित्र आत्माले दिए अनुसार उनीहरूले अन्य भाषा बोले भनेको छ, अगमबाणी गरे भनेको छ नि, होइन?
हजुर। हजुर।
अनि अब हामीले
प्रशंसा गरे भनेर भनेको छन्। Not necessary to speak, but I can still be filled in the Holy Spirit भन्छन्। Where in the Bible it says like that, not necessary to speak? But the Bible says, मलाई बोल्नै पर्ने आवश्यकता छैन, बोल्नै पर्छ भन्ने छैन भन्ने त पतै छैन त्यस्तो त। त्यो बाइबलमा त यस्तो लेखेको छ, पवित्र आत्माले उनीहरू भरे, उनीहरूले अन्य भाषा बोल्ने, तिनीहरू विश्वास गर्ने बप्तिस्मा लिने यो चिन्हहरू हुनेछ, तिनीहरूले नयाँ नयाँ भाषाहरू बोल्नेछन् भनेको छ।
किसी उद्धारकर्ता की जरूरत नहीं थी। आप अपने सेवियर नहीं हो। मेरा भरोसा उस ग्रिप में नहीं है जो मैंने परमेश्वर को पकड़ा है। मेरा भरोसा उस ग्रिप में है जो परमेश्वर ने मेरे को पकड़ा है। और उसने कहा, स्वर्ग और पृथ्वी टल जाएंगे, मगर मेरे मुख से निकला हुआ वचन का एक बिंदु भी ना टलेगा। और उसने कहा, मैं किसी भी रीति से जो मेरे पास आता है उनको कभी ना निकालूंगा। अगर स्वर्ग जाना हमारी ग्रिप पे होता, सब नरक जाते। तो आखिरी तक वचन क्या है अभी? अभी तक मेन हम लोग डोमिनियन पे जा ही नहीं रहे, क्योंकि है क्या? स्वर्ग और नरक। पूरी बात किस पे? स्वर्ग और नरक। क्या मैं ये कह रहा हूं कि हम कैसा भी जीवन जिए? नहीं, क्योंकि अगर आप जानबूझकर पाप में बार बार जीवन जिएंगे, आपका जीवन टेरिबल होगा, आपके पास कोई शांति। क्योंकि मैं आज तक एक भी ऐसे नए जन्म पाए हुए विश्वासी से नहीं मिला जो जेन्युइनली सेव्ड है और जब पाप करता है तो उसको खाती नहीं है वो चीज, उसको ग्रीव नहीं होता अंदर। कोई नहीं है जो बार बार कर रहा है कोई गलती और बहुत खुश है अंदर से, वो जॉय लिफ्ट अप हो जाता है। के सिंहासन के पास नहीं जाते। लोग कहते हैं पवित्र आत्मा छोड़ के चल जाएगा जब पाप किया। अरे जो पवित्र करता है अगर वही छोड़ के चला गया तो फिर कौन पवित्र करेगा? जो सहायक है अगर वही छोड़ के चला गया तो कौन मदद करेगा? प्रभु को पता है कि हमें सहायक की जरूरत है, इसीलिए पवित्र आत्मा दिया। ये ऐसा है, हम डॉक्टर, डॉक्टर बड़ा पेट में दर्द हो रहा है, डॉक्टर पहले पेट में दर्द ठीक कर तब आप मेरे पास चल। पवित्र आत्मा दिया ही इसलिए गया कि जब हम उसकी अगुवाई में चलें तो वह हमें पवित्रता की तरफ ले जाएगा। हमारे विचारों में, केवल हमारे
All honor, all glory, all praise belongs to you. And so, Lord God, we call upon your name. It is a night of celebration for us, celebrating the grace we have in you.
Father, let that grace be sufficient for us in the name of Jesus. Let your grace be sufficient for your people in the name of Jesus. You've given us freedom. Freedom. Father, we pray against all that will deny us of our freedom. Anything that will put us in bondage, Almighty God, we reject it today in the name of Jesus Christ. You have given us freedom. You paid with a price. Everything that is not of you. Everything that is not of you. Every power that is not of you, that is challenging our sonship in you, all that will steal your joy from us, Father God, we rebuke them in the name of Jesus. Every power that torments, every power that torments, Father, we bring them on our feet tonight in the name of Jesus. We trample them on our feet tonight in the name of Jesus.
Leave that question for you to answer. What is happening? It is the shadow, my shadow.
June 5, 21 year in Indonesia, TB Joshua pastor, prophet pastor, in body in the dead, in spirit and the soul, taken go in the heaven, the angels. This is movie videos in the microphone taken is speak the woman, the TB Joshua woman. The TB Joshua taken the go heaven and taken go the heaven angels, the TB Joshua spirit, the soul, and the next in this woman healing power the ministry.
Lift your hands.
Emeljétek fel a kezeteket.
Linda, come on.
És Isten ereje rájuk fog szállni.
Start over there in the corner.
Kezd itt, a szélénél.
Touch them.
Érintsd meg őket!
Come here, Linda.
Gyere ide, Linda!
What happened?
Mi történt?
Érezésre felrobbant bennem egy bomba, egy olyan.
What you say?
Just like a bomb was going up in me.
Now, I did that to inside of her.
És Jézus ott él ő benne is.
She believes in Jesus.
És hisz Jézusban.
Jesus has given her power.
És Jézus adott neki erőt.
I'm trying to illustrate a point to you today.
És szerettem volna illusztrálni egy... Hány éves vagy? 7.5.
Do you love Jesus?
Szereted Jézust? Yes.
Lord, I thank you for your anointing on this little one, even from an early age.
Uram, köszönöm neked a te kenetedet ezen a kislányon. Köszönöm, hogy ilyen korán.
Hallelujah.
Halleluja.
Come here, baby.
Gyere ide velem.
5, 6, 7. Come here.
Hat, heten gyertek ide.
Come here, sweetie pie.
Gyere, kicsi.
Line them up in straight line.
Álljatok meg egyenes vonalban.
Straight line.
Egyenes vonalban. De ne úgy, mert fordítva inkább.
Come forward. Come forward. Come.
Gyertek előrébb.
Come. Lift your hands.
Emeljétek fel a kezeteket.
Just touch them on their bellies and say, in the name of Jesus, the power of God will touch them.
Érintsd meg a hasukat, és mondjad a Jézus nevében.
Lay hands on that lady. Lay hands on that lady.
Arra a nénére is tedd rá a kezedet.
Now, I do that to illustrate a point to you.
Tehát ez csak illusztráció volt.
Come here.
Gyere te is ide.
Because revival is going to hit. How old are you?
Hány éves vagy?
Huh?
12.
12. Glory to God. Mamba damba bamba bamba dana.
1, 2, 3, 4, 5, 6, 7, 8, 9. Come here.
Kilencen, gyertek ide.
Line up across here.
Álljatok meg egy sorban. Mi a neved?
Huh?
Simon Peter.
Simon Peter.
Emeljétek fel a kezeteket.
I need more ushers here.
Segítők még jöjjenek, segítsetek.
I need more ushers.
Segítők.
Just go and lay your hands on them.
Menj, tedd rájuk a kezedet, és mondjad a Jézus nevében.
And when you do, the power of God will come on.
Isten ereje rájuk fog szállni.
Come here.
Gyere csak ide.
What happened?
Mi történt?
Tell the people.
Meséld el.
Nagyon jó volt, és
Possible in this world? Well, it is practically true, and every day we get. So without further ado, let's look at 10 cases prophesied that he saw someone looking for a child, and they agree as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman. Who is Joy? Who is Joy? Joy. Joy, Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are?
Like father, like son.
I'm seeing you are looking for one thing. That is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never received children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I
Look at, look at, look at, look at, look at, look at that. You don't start. You don't start.
I never start. Oh. You are going to receive children. Children, you are sick. Receive from Bayelsa State. As I'm talking to you.
Power.
Hey. Fire, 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 fire. Ah, ah. Bring him out, bring him out, bring him out, bring him out. Bring him out. Bring him up, bring him up, bring him up, bring him up. Free in Jesus' name.
Amen.
Now.
Prophesy.
Hey.
What's that? What's that? What, madam, what's that?
So this is your mother.
Hey, madam.
This is poster.
This is your mother.
Yes, sir.
Madam, hey, madam, madam, listen. What the young boy, the young angel is now saying, is it true?
Yes, sir.
It's true.
Yes, sir.
What happened to your mother?
Only one day, she complained that the hair is paining her. Just like that in the night, she just died.
Do you know him?
No, sir.
Do you know him?
No, sir.
Have you met him before?
No, sir.
Have you met him before?
No, sir.
And he's talking about something about barrenness. Prophetic sharpshooter. Oh, yes. Is it true?
Is it true?
Is it true?
Is it true?
Yes, sir.
Is it true?
Second of June.
Can I pour? Pour! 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 Barrenness. You too. Is it true? Is it true? Can I pour?
म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर मैले भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ। खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ। अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्ने थिएँ, हरायो पो भन्ने सोचेको थिएँ, फेरि फुत्त निस्क्यो। फेरि कुहिरो चाहिँ ठिकै थियो, तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्ने थिएँ नि, खोइ अब हरायो पो, गवाई त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो।
अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारको त्यति माथि आकाशमा यहाँनिर छ र तपाईँले हेर्न सक्नुहुन्छ। र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ, शारीरिक आँखाले देखेँ। त्यो टनल जस्तो थियो अनि त्यहाँनिर ज्योति अनि आगो थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेको थिएँ। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालिएर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वर्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ, त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यहाँ जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो गरेर आँखा पुगेको पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि। र
बाहर आ जाओ, मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी से छोड़ दे उनको, मैं दे लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकाल, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ। शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
हेर्नुभयो नि तपाईँले कतिसम्मको चङ्गाइ हुँदो रहेछ है। अनि त्यो लास्टमा चाहिँ फेरि बाजिन्दर पास्टरको चेलाले चाहिँ के भएको फेरि नेपालमा आएर चङ्गाइ गरेको अरे, इन्डियाबाट आएर नेपालमा चङ्गाइ सेवकाई गरेको अरे। अब हप्काउने बिमारीलाई चङ्गाइको लागि हप्काउने तरिका पनि छ, अन्य भाषा पनि बोलिराखेको छ फेरि पटटटटटट गरेर बोलिरहेको फेरि हात पनि त्यति हल्लाएको अरूले जस्तो फेरि। अनि बिमारी त अलिकति पनि चटपटाएको छैन र फेरि। त्यस कारण उसको रहर त कति छ चङ्गाइ गर्ने, किन चाहिँ नभएको नि? उसको गुरुले जस्तो हात यसो गरी जस्तो 20-25 जना भर्लाङ भुर्लुङ लडिजाने चाहिँ किन नभएको नि?
कति भयो होला नि बिचरालाई है। त्यसले गर्दा भित्र पवित्र आत्मा बोकेको छैन भने मुखबाट बोलेको बोलीमा शक्ति हुँदैन, बुझ्नुभयो नि। भित्र पवित्र आत्मा बोकेको हुनुपर्छ। अनि पवित्र आत्माको ज्योतिसँग हामीले बोल्दाखेरि चाहिँ बोलीको वचनसँग नै प्रभुको ज्योति जान्छ। हात देखाउँदाखेरि हातबाट चाहिँ प्रभुको ज्योति निस्किएर जान्छ। अनि त्यो ज्योतिले भेटाएर देशबाट बोल्नु लड्छ। कुरो चाहिँ त्यसो हो। प्रभुले दिनुभएको ज्योति चाहिँ यहाँ हातको हातकेलामा बस्छ। पवित्र आत्माको आगो यहाँ बसेको हुन्छ। अनि हातले यसो गरेर डाँट के अरे देखाउँदा मुखले आगो घोषणा गर्दाखेरि चाहिँ आगोको सामर्थ्य शक्तिद्वारा चाहिँ सबै बालुङ बुलुङ लड्ने कुराहरू त्यसरी भएर जान्छ। मेरो जीवनबाट पनि हुन त अब मैले मण्डलीमा त्यो खालको सेवा गर्नु पाएको छैन, तर आउने दिनमा हुनसक्छ, योजना मिलाउँदैछु। तर ठाउँ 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 ठाउँमा त्यो खालको चङ्गाइको काम चाहिँ गर्दै आएको छौँ। र भने उहाँहरूद्वारा पनि त्यो चङ्गाइको काम हेर्नुभयो। र उहाँमा चाहिँ किन त्यस्तो भएको भने लेवी 11:1, 2, 3, 7, 44 वचनलाई मत्ती 7:6 वचनलाई हेर्नुपर्छ। त्यो वचनको सपोर्टको लागि मत्ती 5:17 हेर्नुपर्छ। परमेश्वरको व्यवस्था चाहिँ अनन्त युगसम्म हो। र मर्कुस 11:22 परमेश्वरमा विश्वास राख भन्दै हुनुहुन्छ येशू प्रभुले। त्यस कारणले गर्दा हामीले जान्न सिद्ध छ, आवश्यकता छ। जसलाई चङ्गाइको खाँचो छ उसले त्यो काम गर्न सक्ने योग्यता छ। प्रभु येशूको रगतले धोएर पवित्र पारेर मात्रै चाहिँ हामीलाई उद्धारको निम्ति उद्धार पक्का गराउनु भएको छ। हाम्रो पापहरू धोएको छ। तर माथिबाट आउनुहुने आत्माको शक्ति पाउनुको लागि चाहिँ परमेश्वरले नखा भनेकै वचन चाहिँ मान्नुपर्छ हामीले। अनि त्यो वचनलाई पछाडि सारेर आफू मात्रै अगाडि सर्यो भने त not power छैन है। त्यसले गर्दा मुस्किल छ। म कतिजना पास्टर बाउलाई सोध्ने गर्छु, धेरै दिन पछाडि फोन गर्दाखेरि कति छ मण्डली, कसरी बढ्दैछ छैन भनेर सोध्छु। तर मण्डली त खोइ बेनिफिट खोज्दै अर्को स्टेटमा सर्दै ठिक्क छैन, चङ्गाइ पनि छैन भनेर भन्दैछ। 5-6 जना छ, त्यति चलाउँदैछु भन्छ। त्यसले गर्दा मुस्किल छ। प्रियजनहरू, मैले वचनको भर्सहरू तपाईँले दिइहालेको छु, तपाईँकै ठाउँमा छ। यदि तपाईँलाई मन पर्नुभयो, मेरो गवाही मन परायो, मेरो एक्सपिरियन्स तपाईँलाई खुसी लाग्नुभयो भने तपाईँले कमेन्ट सेक्सनमा तपाईँको फोन नम्बर दिन सक्नुहुन्छ। तपाईँको राष्ट्रिय कुन हो, तपाईँ बस्नुभएको राष्ट्रिय, तपाईँको चर्चको डिनोमिनेसन के हो, नाम, डिनोमिनेसन अनि फोन नम्बर कोडसँग दिनुहोस्। तपाईँले कोड दिनुभयो भने जुनै देशमा भयो भने म फोन टक्कै लगाइहाल्छु, मलाई साह्रो छैन। र फेरि पछाडि तपाईँलाई त्यो खालको चङ्गाइको तपाईँलाई खाँचो छ भने म तपाईँलाई सहायता पुऱ्याउन सक्छु। म एक प्रभुको अगमवक्ता पनि हो। फेरि अगमवक्ता भने भिडियो अपडेट गरेर लगाएको छ कसरी भन्ने कुरो होला। तर अहिलेको जमानामा झन् उहिलेभन्दा सजिलो छ। उहिले त इजरायलभरमा मात्रै सुसमाचार सुनाउने कुरा थियो नि, अहिले अब भिडियो निस्केर चाहिँ देशको पल्लो छेउसम्म पनि पुगिहाल्छ है, सर्चिङ हुँदै हुँदै। अनि यो कुराले गर्दा ठाउँ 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 ठाउँमा जतिले सुन्छ उतिले बाँच्नु आवश्यकता पर्छ र यता पनि सजिलो हुन्छ। त्यसले गर्दा विश्वासीको गवाही सुनेर भिडियो हेरेर मात्रै चाहिँ नर्क जानु पर्दैन। तर संसारको हेऱ्यो भने दैलो अगाडि नै दुलो बन्दो रहेछ, टोड्का खन्दो रहेछ दुष्टले, आत्मालाई सिरा लाँदै गरेको कुराहरू पवित्र आत्माले देखाएको छ बेलुका प्रार्थना गर्दा गर्दै। यस कारणले गर्दा तपाईँको ठाउँमा पनि त्यस्तो होला। तर नानीको न्वारन चाहिँ एक दुई तिनवटा पोइन्ट सुनिरहेको, नानीको न्वारन चाहिँ ए न्वारन अरे न्वारन ठिकै छ। नानीको बर्थडे गर्दाखेरि एक सालको होइन, एक सालको बर्थडे गर्दा त्यो विभिन्न किसिमको गुडियाहरू खेल्न दिन्छ, नानीको आत्मा चाहिँ यस्तो कालो भएर जान्छ। तपाईँ प्रभु यीशुलाई रुवाउँदिनँ भन्न चाहनुहुन्छ भने, म मेरो मुक्तिदाता प्रभुलाई रुवाउँदिनँ भन्न चाहनुहुन्छ भने नानी 3 सालको हुँदा मात्रै बर्थडे गर्नुहोस्। नानीको गुडिया खेल्ने समय चुकेर जान्छ, गुडिया बर्थडे खान आउनेले गुडिया ल्याइदिँदैन हो। त्यहाँदेखि नानीले पनि ठुलो भएर टुडे my birthday भनेर साथीले एउटा मिठाई चक्लेट दिने त होस् न, खुसी सबैलाई चाहिन्छ।
1 सालको नानीले बर्थडे दिन्छ, के अरे मिठाई दिन्छ कसैलाई, र अनि त्यो खुसीले हुन्छ। र बर्थडे खेल्नु के अरे गुडियो खेल्नु पाउँदैन गुडियो, र आत्मा कालो हुनु पाउँदैन। कालो भएपछि सिधेको जीवन, आत्माको जीवन सिधेको हुन्छ, शरीरमा केही पनि हुँदैन है। संसारको मान्छेको के हुन्छ, उनीहरूको आत्मा पुरा प्रभुको आत्माले देखाउँदाखेरि यस्तै म अँध्यारोमा हुन्छ, तर शरीर ठिकै छ त होइन, हामी जस्तै देख्छ नि। त्यसले गर्दा प्राण सक्दा पनि मान्छेलाई केही पनि हुँदैन। र विवाहको बारेमा यस्तै रूपमा विवाह गरिदिनु होला। तपाईँले मेकअप गरेर विवाह गरिदियो भनेदेखि चाहिँ त्यो विवाह गरेको ठाउँमा चाहिँ यस्तो कालो देखाउँछ। बेलुका प्रार्थना गर्दाखेरि भोलि विवाह छ, आज बेलुका प्रार्थना गर्दा पनि यस्तै कालो देखाइदिन्छ। अब जानु मनै छ, अनि हामी दर्शन देख्ने व्यक्ति त उपवास बसेर जानुपर्छ विवाहमा जाँदा, म जानु पऱ्यो। एक ठाउँमा चाहिँ म त्यसरी जानु पऱ्यो कर लागेर, त्यहाँदेखि उता चाहिँ कहीँ ठाउँमा गइनौँ, आफ्नो मण्डली नपरेको ठाउँमा चाहिँ गइनौँ। र जानुपर्ने ठाउँमा पनि कुनै कुनै कुरा अलिकति घुमाएर म घरमै बसेँ, उनीहरू मात्रै गयो। र म घरमा बसेर प्रार्थना गर्दा यस्तै कालो देखिन्छ मेकअप गरेर विवाह गरेकोमा। फेरि मेकअप नगरिकन विवाह गरेकोमा चाहिँ फेरि के देखाउँछ, यस्तै यहाँ हेर्नुहोस्, यहाँ मेरो यहाँ टेबल छ र यो टेबल भयो है। यो टेबल जस्तोमा अगाडिपट्टि ग्लासको सेतो पानी, सङ्लो पानी ग्लासमा टक्कै राखेको र अनि दुईवटा झार चाहिँ हरियो झार चाहिँ यसो उम्रिँदै गरेको देखाउँछ दुला दुलाको अगाडिपट्टि। हुन मान्छेले त्यहाँ टेबल राखिदिएको छैन, मान्छेले टेबल राखेको छैन, त्यहाँ खाली छ जग्गा, बगलमा पानी पनि त्यो ग्लासमा पानी पनि छैन। तर पवित्र आत्माले लगेर देखाउँदाखेरि चाहिँ टेबल छ त्यहाँ, ग्लासमा पानी छ र अनि भरि र अनि दुईवटा झार यसो गरेर उम्रिराखेको पलाइराखेको देखाउँछ। अनि हरियाली झारमा जीवन छ, सङ्लो पानीमा अनन्त जीवन छ, उम्रिरहने पानीको मूल वन छ भन्ने कुरा त्यहाँ छ। यूहन्ना 4 अध्याय 7 अध्याय पढ्नुहोस् तपाईँले। त्यसले गर्दा विश्वासीहरूको जीवन, आत्मिक जीवन चाहिँ पानीसँग हरियो झारसँग तुलना गर्नुहुन्छ प्रभु येशूले। र आशिषको कुरा चाहिँ त्यो हो। र मेकअप गरेर विवाह गर्नेको बिचमा त यस्तै कालो मात्रै देखाउँछ, छैन, आत्माको जीवन कहिले सिधै। यस्तो गर्दा दुईचोटि आत्मा घुमाइ पठाएको, ए प्राण घुमाइ पठाएको कुराहरू त्यहाँ देख्दछौँ। अब प्राण भनेपछि कसरी तपाईँले थाहा पाउने होला भन्ने कुरा, तपाईँ बेलुका खानापिना खाएर सुत्नुहुन्छ नि, बुझाउनुलाई सुत्नुहुन्छ नि, सुतेपछि तपाईँले सपना देख्नुहुन्छ नि होइन। सपना देख्दा कोही बेला मान्छे पनि देख्छ, कोही बेला कुकुर बिरालो पनि देख्छ, घरमा भएको कुरा देखिहाल्छ, गाईबस्तु पनि देख्नुहुन्छ, अनि एकाअर्का मान्छे देख्नुहुन्छ है। अनि त्यो सबै प्राणी हो, कुकुर बिरालो गाई बस्तु देख्छ, मान्छे देख्छ, त्यो चाहिँ प्राणी हो, सेम टु सेम देखेको। अनि त्यो प्राणभित्र चाहिँ मान्छेको चाहिँ फेरि आत्मा हुन्छ। पशु प्राणीको चाहिँ म भन्नु सक्दिनँ, मान्छेको चाहिँ आत्मा हुन्छ, आत्माले घुमाउँछ, शरीरले त सुतिरहेछ नि त। अनि त्यो प्राण र आत्मा चाहिँ फर्केर आएर फेरि शरीरमा पसेपछि अनि बिम्जिन्छ, अनि भन्छ म त्यो ठाउँमा पुगेँ, फल्ना ठाउँमा पुगेँ, फल्नालाई भेटेँ, बातचित मारेँ, यो कुरा पनि खाएँ, अनि यस्तो यस्तो चिज पनि देखेँ यो ठाउँमा, अनि भनेर बिहान सपना कहाइदिन्छ होइन, सपना बताइदिन्छ। तपाईँले कसरी गयो होला त्यो मान्छे? प्लेनको टिकट पनि काटेर गएन, यता फेरि गाडी पनि चलाएर गएन है, अनि कसरी गयो फेरि? मान्छे त अचम्म सुतिरहेको थियो, के ढाँटेको होइन होला र है? सिनिक्कै ढाँटिहाल्यो नि। अचम्म सुती सुती त्यो फल्ना ठाउँ पुगेर आयो भन्छ। नेपालको मान्छे इन्डिया पुगेर आउँछ, कोही बेला अमेरिका होला, कोही दुबई कतार हो पुगेर आयो होला, त्यत्रो टाढाबाट नेपालबाट है। अनि त्यसले गर्दा आत्मामा उड्नु पैसा लाग्दैन, बुझ्नुभयो नि? आत्मामा उड्नु पैसा लाग्दैन, प्लेन टिकट काट्नु परेन, गाडी टिकट परेन, कहिले उडेर गयो गयो, उडेर कहिले आएर पस्यो पस्यो है। त्यसले गर्दा हो यो चाहिँ मान्छेको प्राण र अनि आत्मा हो। अनि तपाईँले कटहर खानुभयो नि, कटहर खानुभयो, कटहर खाँदाखेरि चाहिँ बोक्रा फ्याँक्नुभयो, भित्र गुदी खानुभयो नि तपाईँले होइन। प्रभु यीशुले पनि त्यस्तै चाहेको छ। यो शरीर भित्र जान्छ, मृत्यु हुन्छ, तर भित्रको आत्मा र प्राण चाहिँ चाहेको छ। आज तपाईँले यूहन्ना 5:24 पढ्नुहोस् त, के भन्दैछ यहाँ? मेरो वचन पढ्छ र पालन गर्छ उसले मलाई पठाउनुमाथि विश्वास गर्छ र उसमा अनन्त जीवन छ र न्यायमा आउँदैन र मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। के भनेको थियो फेरि? मृत्युदेखि भन्दैछ, मृत्यु पनि भन्दैछ, जीवनमा प्रवेश पनि भन्दैछ। फेरि यो बुझ्दैछ क्या क्रिस्चियनहरूले अहिले?
शरीरको मृत्यु हुन्छ, आत्मामा चाहिँ अनन्त जीवन प्रवेश गर्नेछ। र त्यसो हो, त्यो दुईवटा कुरा एनिमलहरूमा दुईवटा कुरा नखानु त तपाईँले आत्मामा स्वर्ग जानुपर्ने निश्चय त तपाईँले बुझिहाल्नुहुनेछ। पवित्र आत्माको भरपुरी पाउनुहुनेछ। तपाईँले चङ्गाइ कति चाहिन्छ त्यो चङ्गाइ पाइनेछ। चङ्गाइ गर्न सक्ने कुराहरू हुन्छ। तपाईँ बिमार हुँदा बिमारबाट छुटकारा पाउँछ। तपाईँले यहाँ नलाउनुहोस्, मेकअप नगर्नुहोस्, पोते नलाउनुहोस्। पोते लगाएपछि त्यो नरकको साइन हो, नरकको दूतले घेरेको कुराहरू देखाउँछ हामीलाई पवित्र आत्माले। पोते लाउने आइमीहरूलाई, आमाहरूलाई, मेकअप गर्ने आमाहरू, यी यस्तो अन्धकारमा हुन्छ, अन्धकारमा हुन्छ। अनि अन्धकारले छोडेको हुँदैन उसलाई। अनि मैले पोते लाउनेलाई बिर्सेछ, पोते लाउने आमा चाहिँ लडिरहेको देखाउँछ, भ्यार्ल्याक्क लडिरहेको देखाउँछ, जतासुकै अक्षरमा होइन। अनि त्यो लडेको आत्मा लडेको लडे जिन्दगीभरि मरुन्जेलै त्यतिकै पोते नै लगाएर मऱ्यो भने चाहिँ त्यो नरक जान्छ, या संसारमा पनि लडेरै मात्रै बस्नुपर्छ त्यो आत्मा चाहिँ फेरि कहिले पनि रुँदैन जीवनमा। थुप्रैवटा मैले देखेँ त्यसरी मण्डलीमा पोते लगाएर सेवा गर्ने आमाहरू आत्मामा, आत्मा प्राणमा लडेको। त्यसले गर्दाखेरि तपाईँ आत्मामा अनन्त जीवन चाहनुहुन्छ भने त्यो फ्याँक्नु पर्यो। शरीरमा चाहेको हो भनेदेखि चाहिँ फ्याँक्नु पर्दैन। शरीरमा त संसारको मान्छेले पनि लगाइरहेको छन्, केही पनि भएको छैन होइन, अनि विश्वासीले पनि केही हुँदैन। तर निसन्देह प्रेरित पावलले भनेको छ, थोरै खमिरले धेरै ढिकालाई खमिरै बनाइदिइहाल्छ भनेको छ। तपाईँले गलाती 4 र 5 कतिमा छ त्यहाँ पढेर हेर्नुहोस् त तपाईँले। त्यसकारण एकजना दुईजना छ मण्डलीमा पोते लगाएर सेवा गर्ने हो भने उसले गर्दा त्यो मण्डलीको टोटलै अनन्त जीवन सिधाइदिन्छ। त्यो चाहिँ कसरी भने उही एउटाले दुईवटाले गर्दाखेरि उज्यालो अलिअलि आएको उज्यालो निस्केर भाग्छ, अन्धकारले छोप्छ मण्डलीहरूलाई। त्यो कसले देख्ने? जसले पवित्र आत्मा बोकेको छ उही व्यक्तिले मात्रै देख्छ अन्धकार के हो भन्ने कुरा। र अनि अन्धकारले ढाकेपछि मण्डलीको जीवन, आत्माको जीवन सिद्धिन्छ। त्यहाँबाट पछाडि प्रभुले उठाउनु सक्नुहुन्न। र प्रभु येशूले भन्छ त्यो दुईवटा नखानु भन्ने कुरा चाहिँ नखाओस्, म चाहिँ त म तिनीहरूको बिचमा काम गर्छु गर्दिनँ भन्नुहुन्छ उहाँले। मैले त्यो कुरा सोध्दै गर्दाखेरि र यो इजरायल देश र यो रसिया देश, अर्को 3-4वटा देश मिलेर लडाइँ गर्दै गर्दाखेरि अमेरिकामा चाहिँ डेलिगेट छ, खेतीबाली छैन, सबै कम्पनी के अरे किनेर खाएको भर पर्छ, बाहिरबाट आउँछ रासन पानी। अब भोकले अनिकालले मार्छ होला हौ हामीलाई त भनेर म त सोच्दै थिएँ, धन्दा गर्दै सोच्दै थिएँ। प्रभु येशूको आत्माले के भन्नुभयो? नखाने जति चाहिँ बचाइने छ भनेर भन्नुभयो। त्यही च्वाचे हो मेन चाहिँ, अब भन्नुपर्छ पुरै नाम भन्नु दिनुहुन्न मलाई। च्वाचे नरम सानो त्यो नखाने चाहिँ बचाइने छ भनेर बोल्नुभयो। टक्कै मेरो कानले सुन्यो, कानैमा छेउमा साथीहरू बोले जस्तै बोल्नुभयो। र अनि हुन्छ प्रभु, म आउने दिनमा म गवाही बताउनेछु भनेर मैले रिसिभ गरेर राखेको थिएँ। र भने तपाईँको आत्माको जीवनको भलाइको निम्ति, तपाईँको जीवनमा चङ्गाइको वरदानको निम्ति मैले यो कुरा भनेको। अनि तपाईँले पनि त्यस्तै सेवकाई गर्नुहुनेछ। त्यो पास्टर बाबुले पनि त्यो नखाएर मात्रै उसले चङ्गाइ सेवा गरेको, नभएदेखि उसको भिडियो पनि तपाईँले भेट्नुहुन्छ नि, उनको डाइरेक्ट भिडियो। त्यसमा कमेन्ट सेक्सनमा फोन नम्बर दिनुहोस् या त माग्नुहोस् अनि कन्ट्याक्ट गर्नुहोस्, सोध्नुहोस् त तपाईँले कुन कुन भागमा कुन कुन खानुहुन्न भनेर सोध्नुहोस्। त्यो नखानेले पनि चङ्गाइ सेवा गर्छ, खानेले सक्दैन। यो कुरा सबै स्पष्ट भएको छ। र भने तपाईँ भलाइ चाहनुहुन्छ प्रभुबाट, प्रभुको महिमा र पवित्र आत्माको महिमा तपाईँको जीवनमा उदेको उदाएको चाहनुहुन्छ भने तपाईँ त्यो काम गर्नुहोस्। मसँग रिसाएर खाँचो छैन, रिसाउनु पर्दैन। वचन परमेश्वरको हो, प्रभु येशूको हो र तपाईँको जीवनमा भलाइ काम भएको होस्। धन्यवाद छ। जय मसीह। प्रभुले महान काम गर्न सकेको होस्। प्रार्थना उपवास साथ तपाईँले गर्नुहोला, निश्चय तपाईँले गर्नु सक्नुहुनेछ।